के फरक छ भने भन्नु होला।
कुर्ने ड्याङ बनाउनु
यो हेर्नु त, यो अलि माथि भयो।
निक्लिरह।
ल एकैछिन है, म क्वेसन गर्दैछु। यो के फरक छ?
त्यो माथि धार बन्यो नि सर, डिल बन्यो नि।
धार हुने हो। किन हो, किन गर्नुपर्छ यस्तो?
अब त्यो अब त्यहाँ आलु रोपेर थमारिँदैन पछि होइन, मान्छे हिँड्दा।
सुन्नु है, किन गरिन्छ भनेपछि भोलिको दिनमा पानी पऱ्यो भने पानी आलु कुहिन्छ।
आलु दिनु नि यता।
अब यो
आलु के भएको?
ड्याङ बनाइदियो भने
आउँछ आउँछ आलु।
आलु दिन पर्यो रे। जाउँ छोप्न हामी खन्दा बेला कराउने।
कान्छी भाउजू एक लाइन खन्नु त ल, म भिडियो बनाएको छु।
यतापट्टि पार न, टाङमुनि पार न यो डोरी।
यो चाहिँ हाम्रो आलु खेती गर्ने तरिका सिकाउँदै हुनुहुन्छ यहाँ सरहरूले।
मिलाम मिलाम मिलाम।
बिउ राख्ने बेला को हो? ए यताबाट टुसाएको छ, यता राखिदिएको छ। जता टुसा छ त्यो माथि गरिदियो। टुसा हेरेर राख्नु, टुसा नहेरेर राख्नु भएको, टुसा हेर्दै टुसा तल गरिदियो भने धेरै टाइम लाग्ला नि।
अब एकछिन दाइ सानो। तिमी हो एकछिन लागेर जाऊ।
तलैसम्म यहाँ घाटा लाग्यो नि त है, अनि तलैसम्म हाम्रो लाइन त खन्न त तल सकिन्छ नि, यहाँ लाइन चिन्नु यहाँ भयो भने होइन, खन्न सकिन्न। यहाँसम्म खन्नेले यहाँ यसो गरिदियो भने उनीहरूको होइन यो डोरीभन्दा बाहिर पनि आलु एउटा बोट खनेको। यो तरिकाले खन्नु पर्यो। अलिक गहिरो, यो पुर्नलाई माटो हुँदैन, अलिक गहिरो।
आलु गेडा त्यहाँ पनि निस्किन्छ त अहिले। खोलिहाल्छ आलु। आलु नरोप्दै आलु निस्क्यो।
एउटा केरीमा 13वटा है, 13वटा उता।
अब यो क्यारी बनाउने।
त्यो
मसिनो पनि अब यहाँ नि हो।
त्यहाँ पर्दैन, त्यहाँ पर्दैन।
आलु पुग्छ।